साथीहरू नमस्कार, नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै खालको जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ तपाईँहरूले नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। आजको हाम्रो भिडियो चाहिँ आइपिओसँग सम्बन्धित रहेको छ। एउटा कम्पनीले, एउटा हाइड्रो पावर कम्पनीले आइपिओ निकाल्दैछ। सो कम्पनीको बारेमा र कहिलेदेखि निकाल्दैछ, कति कित्ता निकाल्दैछ र कति कित्ताको लागि हामी आवेदन दिन सक्छौँ र कम्पनीको वित्तीय अवस्था कस्तो छ, त्योसँग सम्बन्धित रहेर आजको हामी यस भिडियोमा कुराकानी गर्दैछौँ। र कुन कम्पनीले आइपिओ निकाल्दैछ, कति कित्ता हामीले भर्न सक्छौँ, त्यो थाहा पाउनको लागि यो भिडियो अन्तिमसम्म हेरेर चाहिँ साथ दिनुहोला। आइपिओ निकाल्न लागेको कम्पनीको नाम चाहिँ मालेबुङ इनर्जी लिमिटेड रहेको छ। मालेबुङ इनर्जी लिमिटेड यो चाहिँ माथिल्लो पिलुवा खोला 3 जलविद्युत आयोजना बनाउँदैछ यो मालेबुङ इनर्जी लिमिटेडले। यो चाहिँ 4.95 मेगावाटको चाहिँ आयोजना रहेको छ र यो चाहिँ मालेबुङ इनर्जी लिमिटेडले चाहिँ धितोपत्र सम्बन्धीको ऐन 2073 को दफा 30 तथा कम्पनी ऐन 2063 को दफा 23 अन्तर्गत चाहिँ यो चाहिँ दर्ता भएको कम्पनी रहेको छ र यसले चाहिँ माथिल्लो पिलुवा खोला 3 जलविद्युत आयोजना चाहिँ बनाउँदैछ। र यसको रजिस्टर कार्यालय चाहिँ, यस कम्पनीको रजिस्टर कार्यालय चाहिँ ललितपुर 10 नेपालमा चाहिँ रहेको छ, ललितपुर 10 मा रहेको छ। र यस कम्पनीले चाहिँ साधारण सेयर चाहिँ मिति 2082 4 26 गते सर्वसाधारण सबैले भर्न मिल्ने गरेर चाहिँ निकाल्दैछ, जुन आजबाट निकाल्दैछ। यो 2082 4 26 गते रेकर्ड हुँदै गरेको भिडियो हो, त्यस कारणले यो आजबाट चाहिँ निकाल्दैछ, 26 गतेबाट निकाल्दैछ। यसमा चाहिँ निष्कासन बन्द हुने भनेको चाहिँ छिटोमा चाहिँ 2082 साल 4 29 गते ब्याङ्किङ समयसम्म चाहिँ तपाईँले यसमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। र अब त्यति बेलासम्म सबै कित्ता बिक्री भएन भने चाहिँ 5-9 ब्याङ्किङ समयसम्म चाहिँ यो लम्बिन सक्छ। र अब हामी कम्पनीको अन्य कुराहरू पनि हेर्नेछौँ। कम्पनीले चाहिँ आफ्नो जारी पुँजीको 38,58,24,000 मध्येको चाहिँ 48.9998 अर्थात् 18,90,53,000 रकम बराबरको चाहिँ 100 रुपियाँ अङ्कित दरले चाहिँ 18,90,530 किता चाहिँ साधारण सेयर चाहिँ सर्वसाधारणका लागि निष्कासन गर्नेछ। जसमध्ये चाहिँ जारी पुँजीको 10% अर्थात् 3,85,82,400 रकम बराबरको 100 रुपियाँ अङ्कित दरले चाहिँ दरको चाहिँ 3,85,824 किता चाहिँ साधारण सेयर आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूका लागि र सर्वसाधारणलाई निष्कासनको रु 100 अङ्कित दरले चाहिँ 15,04,706 किता सेयरमध्ये चाहिँ 1,50,471 किता 10% नेपाल सरकारबाट सम्बन्धित निकायबाट चाहिँ श्रम स्वीकृति लिई प्राप्त गरे विदेशमा रोजगारी गरिरहेका नेपालीहरूका लागि चाहिँ बाँडफाँड गरे पश्चात चाहिँ बाँकी रहन आउने 13,54,235 कितामध्ये चाहिँ 30,095 किता 2% चाहिँ कर्मचारीहरूको र 75,236 किता चाहिँ 5% चाहिँ सामूहिक लगानी कोषको लागि सुरक्षित गरी बाँकी रहेको चाहिँ 12,48,904 किता चाहिँ सर्वसाधारणको सेयर सर्वसाधारणहरूमा चाहिँ निष्कासन गर्नेछ। अहिले आउन लागेको किता भनेको तपाईँको 12,48,904 किता चाहिँ सर्वसाधारणको लागि आउन लागेको छ। यो चाहिँ आजदेखि निष्कासन हुँदैछ, 26 गतेदेखि 4 26 गतेदेखि निष्कासन हुँदैछ। यो 29 गतेसम्म चाहिँ तपाईँहरूले ब्याङ्किङ समयसम्म चाहिँ भर्न सक्नुहुनेछ र यसमा चाहिँ न्यूनतम चाहिँ 10 किताका लागि आवेदन दिन सक्नुहुनेछ र प्रति किता मूल्य चाहिँ 100 रुपियाँ रहेको छ। तपाईँले न्यूनतम किता भर्नको लागि पनि यसमा कति चाहियो भने 1000 प्लस पैसा चाहिँ तपाईँको खातामा हुनुपर्ने हुन्छ र त्यति भयो भने मात्र तपाईँले चाहिँ यसमा आवेदन दिन सक्नुहुनेछ। यसमा चाहिँ तपाईँले अधिकतम 50,000 किताको लागि चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ। र क्रेडिट रेटिङको कुरा गर्नुपर्दा चाहिँ यसले चाहिँ क्रेडिट कुनै पनि कम्पनीले चाहिँ आइपिओ निकाल्नु पूर्व चाहिँ क्रेडिट रेटिङ गराउनु पर्ने व्यवस्था रहेको छ र क्रेडिट रेटिङ चाहिँ बी प्लस प्रमाणपत्र प्राप्त गरेको छ र इक्का नेपालले चाहिँ क्रेडिट रेटिङ गरेको छ। यो चाहिँ बहाल हुने भनेको 2082 3 24 गतेसम्म चाहिँ यो बहाल रहन्छ। इक्का नेपालले क्रेडिट गरेको छ र यसले चाहिँ बी प्लस चाहिँ प्राप्त गरेको छ, जसले चाहिँ के जनाउँछ भन्दाखेरि बी प्लस प्रमाणपत्र प्राप्त गरेको छ, जसले चाहिँ कम्पनीको दायित्व वहन गर्ने क्षमता चाहिँ औसत रहेको छ भनेको छ हैन। यो इक्का नेपालले गरेको छ क्रेडिट रेटिङ बी प्लस चाहिँ प्राप्त गरेको छ।
अब कम्पनीको नाम भनेको मालेबुङ इनर्जी लिमिटेड भइहाल्यो होइन। कम्पनी ऐन 2063 अन्तर्गत दर्ता भएको र रजिस्टर कार्यालय चाहिँ ललितपुर 10 को कुपन्डोलमा चाहिँ रहेको छ। र जलविद्युत केन्द्र भनेको चाहिँ जलविद्युत उत्पादन केन्द्र चाहिँ सङ्खुवासभा जिल्लाको चाहिँ मादी नगरपालिकाको वडा नम्बर 7 मा चाहिँ रहेको छ। र आयोजनाको चाहिँ हामी कम्पनीको वित्तीय अवस्था कस्तो छ त्यो हेरौँ। र कम्पनीको वित्तीय अवस्था चाहिँ आह्वान पत्रमा लेखिए अनुसार चाहिँ प्रति सेयर नेटको कुरा गर्नुपर्दा चाहिँ 68 78 79मा चाहिँ 99.84 रहेको छ नेटको कुरा, र 79 80मा चाहिँ 104.37 रहेको छ। यसै गरी 80 81मा चाहिँ 105.90 रहेको छ। र 2081 चैत मसान्तसम्मको अपरिष्कृत विवरण पनि राखिएको छ, जुनमा चाहिँ नेटवर्क 106.95 रहेको छ भने र 81 82मा प्रक्षेपित गरिएको छ 102.92 र 82 83मा 111.59 र 122.49 चाहिँ रहेको छ। नेटवर्कको कुरा गर्नुपर्दा प्रति सेयर आम्दानी 79 80मा 4.50, 80 81मा 1.52 र 81को चैत मसान्तसम्मको अपरिष्कृत विवरण राखिएको छ, जुनमा चाहिँ इपिएस 1.05 देखाइएको छ र 81 82मा चाहिँ त्यो नेगेटिभ हुन्छ भनिएको छ, 0.08 देखाइएको छ। यसै गरी 82 83मा त्यसलाई पोजिटिभ बनाउने लक्ष्य राखिएको छ 8.67। यसै गरी 83 84मा चाहिँ 10.89 पुर्याउने भनेर चाहिँ यसरी कम्पनीले आफ्नो लक्ष्य लिएको छ। र अन्य कुरा गर्नुपर्दा यो चाहिँ सङ्गठित संस्थाको माथिल्लो पिलुवा खोला 3 जलविद्युत आयोजना 4.95 मेगावाटको चाहिँ अरू संक्षिप्त विवरणहरू हामी हेरौँ। र आयोजना स्थल चाहिँ कहाँ छ भन्दाखेरि मादी र चैनपुर नगरपालिका सङ्खुवासभामा चाहिँ रहेको छ। नदीको स्रोत भने पिलुवा खोला र सेलुवा खोला चाहिँ यसको नदीको स्रोत रहेको छ। आयोजनाको किसिम भनेको चाहिँ रन अफ रिभरमा आधारित आयोजना हो र उत्पादन डिस्चार्ज डिजाइन डिस्चार्ज भनेको चाहिँ 5.02 घनमिटर प्रति सेकेन्ड रहेको छ र उत्पादन हुने इनर्जी भनेको चाहिँ 28.416 GWH रहेको छ। यसै गरी आयोजना उत्पादन क्षमता भनेको चाहिँ 4.95 मेगावाट रहेको छ र ग्रस हेड भनेको चाहिँ 221.1 मिटर रहेको छ र डाइभर्सन बाँध भनेको चाहिँ 25 मिटर रहेको छ। र अब आयोजनाको अब अन्य कुराहरू पनि गऱ्यौँ। आयोजनाको नाम भनेको चाहिँ माथिल्लो पिलुवा खोला 3 जलविद्युत आयोजना, उत्पादन क्षमता भनेको 4.95 भइहाल्यो होइन। कुल अनुमानित लागत भनेको चाहिँ 113.60 करोड रहेको छ र प्रति मेगावाट लागत अनुमानित लागत भनेको चाहिँ 22.95 चाहिँ रहेको छ। र विद्युत उत्पादन अनुमति बाँकी अवधि भनेको चाहिँ यो चाहिँ 77/4/9 गतेदेखिको चाहिँ 2112/4/8 गतेसम्म चाहिँ रहेको छ र 31 वर्ष अझै बाँकी रहेको छ। र साधारण लगानी फिर्ता हुने अवधि भनेको चाहिँ 9.43 वर्षमा चाहिँ तपाईँले गर्नुभएको साधारण लगानी फिर्ता हुनेछ भनिएको छ। यसै गरी डिस्काउन्टेडमा लगानी फिर्ता हुने अवधि भनेको चाहिँ 17.09 वर्ष रहेको छ र आइआरआर चाहिँ हुन आउँछ 11.71 चाहिँ आइआरआर रहेको छ। र अन्य कुरा गर्नुपर्दा व्यापारिक उत्पादन सुरु गर्नुपर्ने मिति भनेको 2081 साल फागुन 13 गते रहेको थियो र व्यापारिक विद्युत उत्पादन सुरु गर्न सकिने expected commercial operation date COD भनेर चाहिँ यहाँ आह्वान पत्रमा चाहिँ 2082 3/15 गते चाहिँ राखिएको छ। र यो चाहिँ तपाईँहरूले यस सम्बन्धीको विस्तृत विवरण चाहिँ लक्ष्मी सनराइज क्यापिटल चाहिँ धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक रहेको छ। तपाईँले त्यहाँ गएर यसको विवरणपत्र अझ राम्ररी र यस सम्बन्धीको विस्तृत कुराहरू कम्पनीको सम्पूर्ण यति जति कुराहरू चाहिँ विवरणपत्रमा हेर्न सक्नुहुनेछ। र विवरणपत्र चाहिँ तपाईँले लक्ष्मी सनराइज क्यापिटलको वेबसाइटमा चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। यसै गरी तपाईँले चाहिँ मालेबुङ इनर्जी लिमिटेडको चाहिँ वेबसाइट रहेको छ, त्यहाँबाट पनि विवरणपत्र डाउनलोड गर्न सक्नुहुनेछ र यो र सेभेनबाट पनि यसको विवरणपत्र चाहिँ डाउनलोड गरेर यो सम्बन्धीको तपाईँले विस्तृत विवरण चाहिँ हेर्न सक्नुहुनेछ। र अहिले आउन लागेको कित्ता भनेको तपाईँको मालेबुङ इनर्जी लिमिटेडको चाहिँ 12,48,904 कित्ता हो र यसमा चाहिँ अब तपाईँहरूले न्यूनतम 10 कित्ताका लागि आवेदन दिँदा हुन्छ। र तपाईँहरूले यसमा चाहिँ 2082 4/26 गतेदेखि चाहिँ यो आउन लागेको छ र तपाईँहरूले 29 गतेसम्म चाहिँ यसमा आवेदन दिन सक्नुहुनेछ। र यो चाहिँ तपाईँको यो चाहिँ 4.9 मेगावाटको चाहिँ उत्पादन क्षमता रहेको विद्युत रहेको छ। माथिल्लो पिलुवा खोला 3 जलविद्युत आयोजना रहेको छ यो मालेबुङ इनर्जी लिमिटेडको। र तपाईँले चाहिँ यसमा अब यी कुराहरूको तपाईँले थाहा पाउनुभयो मुख्य मुख्य कुराहरू। यसका आधारमा तपाईँले अब आवेदन दिने कि नदिने तपाईँले चाहिँ आफैले चाहिँ तपाईँले बुझ्न सक्नुहुनेछ। र विस्तृत विवरण चाहिँ तपाईँले चाहिँ मालेबुङ इनर्जी लिमिटेडको वेबसाइटमा हेर्न सक्नुहुन्छ, सेभेनको वेबसाइटमा हेर्न सक्नुहुन्छ, यसै गरी लक्ष्मी सनराइज क्यापिटलको वेबसाइटमा हेर्न सक्नुहुनेछ। हस् त, धन्यवाद, नमस्कार।